नेपाल कम्युनिस्ट पार्टीका संस्थापक तथा महासचिव पुष्पलाल श्रेष्ठको स्वर्गारोहण भएको 46 वर्ष पुगेको छ। नेपालमा कम्युनिस्ट पार्टी मार्फत जनताका पक्षमा अधिकार स्थापना गर्ने लक्ष्यका साथ नेकपा स्थापना गरेका श्रेष्ठको विक्रमसम्म 2035 साल साउन 7 गते भारतको नयाँ दिल्लीमा उपचारका क्रममा निधन भएको थियो। नेपाली क्रान्तिका सिद्धान्तकारका रूपमा परिचित पुष्पलालले आफ्नो जीवनभर जनताको स्वतन्त्रताका लागि लामो सङ्घर्ष गरेका थिए। नेपालमा रहेका दर्जनौं कम्युनिस्ट पार्टीहरूले पुष्पलाललाई स्मरण गर्दा एकता र आपसी मेलमिलापमा भने नेताहरू चुकेका छन्। टुटफुट र छिन्नभिन्न भएका नेपाली कम्युनिस्ट नेताहरूले पुष्पलाललाई भने स्मरण गरेका छन्।
उहाँ जातीयता झल्किने खालका कुनै कुरा नगरेर उहाँहरूले एउटा अभियानै चलाउनु भएको थियो, नाम मात्रै लेख्ने। त्यसकारण उहाँको समयमा पुष्पलाल, सूर्यलाल, अर्को लाल यस्ता नाम मात्रै लेख्ने, थर नलेख्ने यस्तो अभियान चलाउनु भएको थियो र उहाँले पनि त्यही अनुसार पुष्पलाल मात्रै लेख्ने गर्नुहुन्थ्यो, थर लेख्नुहुन्न थियो। त्यसकारण मैले उहाँको थर उल्लेख गरिनँ। उहाँप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु।
पिता भक्तलाल र माता तुलसीमाया श्रेष्ठका माइला सुपुत्रका रूपमा रामेछापको भङ्गेरीमा विक्रमसम्मत 1981 असार 15मा उनको जन्म भएको थियो। पिता भक्तलाल रामेछापमा मालपोतमा सुब्बा थिए। पछि पुष्पलालकै कारणले बुबाको जागिर खोसिएको थियो। आफ्नो जीवनभर सङ्गठन विस्तारमा लागेका उनले विश्व कम्युनिस्ट घोषणापत्रलाई 2005 सालमा नेपालीमा अनुवाद गरी प्रकाशन पनि गरेका थिए। पुष्पलाल राणा विरोधी आन्दोलनका अगुवा सहित गङ्गालाल श्रेष्ठका माइला भाइ समेत हुन्। पञ्चायत निरङ्कुशताको अन्त्यका लागि संयुक्त जनआन्दोलनको कार्यदिशा 2025 सालमा अगाडि सार्ने उनी पहिलो नेता हुन्। पुष्पलालले नेकपा स्थापना गर्दा घोषणापत्रमा सामन्ती एकतन्त्रीय शासनको अन्त्य गर्ने, वैदेशिक शोषण र दमन समाप्त पारी राष्ट्रियता स्वाधीनता हासिल गर्ने, बालिग मताधिकार कायम गर्ने, संविधानको आधारमा जनताका लागि पूर्ण स्वतन्त्रता तथा प्रजातन्त्र सुरक्षण गर्ने, मजदुर किसान श्रमजीवी जनताको हितलाई प्राथमिकता दिने उल्लेख थियो। यस्तै घोषणापत्रमा सामन्तवाद साम्राज्यवाद विरोधी शक्तिहरूको सरकार स्थापना गर्ने तथा क्रान्तिकारी भूमि सुधार लागू गर्ने समेत समावेश थियो। पुष्पलालको नेतृत्वमा नेपालमा पहिलो पटक विक्रमसम्म 2006 साल वैशाख 10 गते नेकपा स्थापना भएको थियो। पार्टी स्थापना गर्दा कोलकाताको श्यामबजार स्थित एक भवनमा पुष्पलाल, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मातादेवी श्रेष्ठ रहेका थिए। दाजु गङ्गालालको हत्या पश्चात राणा शासनको जरो काट्ने प्रण पुष्पलालले गरेका थिए। त्यतिखेर उनी 15 वर्षका किशोर थिए। निरङ्कुशता विरोधी श्रमजीवी वर्गप्रति झुकाव, उदार प्रजातन्त्रवादी, सिद्धान्तनिष्ठ, सरल र मिलनसार व्यक्तिका रूपमा धनी पुष्पलाल राजनीतिज्ञ मात्रै थिएनन्। इतिहास, समाजशास्त्र, मानवशास्त्रका विषयमा समेत ज्ञान राख्थे। उनी विक्रमसम्म 2017 सालको कदम पछाडि पनि भूमिगत निर्वासी जीवनमा नेपाल कम्युनिस्ट पार्टीलाई पुनः सङ्गठित गरी संयुक्त जनआन्दोलनको आवश्यकता र औचित्य पुष्टि गर्न अहोरात्र लागेका थिए। प्रजातन्त्रको पुनर्स्थापना गर्न कम्युनिस्ट र काङ्ग्रेस मिल्नुपर्छ भन्ने विचारका नेता पुष्पलाललाई दूरदर्शी नेताका रूपमा स्मरण गरिन्छ। उनकै विचार अनुसार कम्युनिस्ट र काङ्ग्रेस मिलेपछि देशमा प्रजातन्त्र पुनर्बहाली भएको भन्ने गरिन्छ। पुष्पलालले स्थापना गरेको पार्टी नेकपा विभिन्न चरणमा फुटेर यतिबेला छिन्न भिन्न कम्युनिस्ट पार्टी बनेका छन्। पछिल्लो पटक विक्रमसम्म 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा बने पनि कम्युनिस्ट ध्रुवीकरणको प्रयास भने सफल हुन सकेन। पुनः नेकपा पार्टी बनेको 3 वर्षमै छिन्न भिन्न हुन पुग्यो। यतिबेला नेपाली कम्युनिस्ट पार्टीहरू विभिन्न ध्रुवमा बाँडिएर सत्ता खेलमा लिप्त भएका छन्।